जय जय श्री राधे। समस्त भक्तजनलाई जय जय श्री राधे। र आज चाहिँ म तपाईहरुलाई सप्तऋषिको विषयमा बताउँछु। सप्तऋषिको को हुन् त भन्दा प्रथम महर्षि अत्रि, जुन माता अनुसुईयाका पति हुनुहुन्छ भने भगवान दत्तात्रेय, दुर्वासा ऋषि और सोम चन्द्रमाका पिता भने अर्को 2 नम्बरमा हुन्छ महर्षि वशिष्ठ, जो अयोध्याका राजगुरु हुनुहुन्थ्यो भगवान रामका भने कामधेनु इनके प्राप्त हुआ था। कामधेनु गौ पनि उनको पास थियो। अब 3 नम्बरमा महर्षि काश्यप, जुन अहिले हामी काश्यपका सन्तान हौँ, काश्यपका सृष्टि गरे हौँ भनेर बताइन्छ भने दिति, अदिति, कद्रु, विनीता इत्यादि देवा र दैत्य, गरुड यिनीहरूको इत्यादिका पिताजी हुनुहुन्छ भने 4 नम्बरमा महर्षि गौतम, जो सीता सती माता अहिल्याका पति र और कृपाचार्यका भी पूर्वज, जुन कृपाचार्य भनेर अहिले पनि जीवित छन्, अष्टचिरञ्जीवीमा पर्नुहुन्छ भने महाभारत कालको कृपाचार्यका पूर्वज हुनुहुन्छ। र 5 नम्बरमा महर्षि भारद्वाज, यिनका उल्लेख्य रामायण और महाभारत दुनोमै आउँदछन्, दुवै शास्त्रमा मिल्दछन् भने ऋषि द्रोणाचार्यका पनि पिता हुन् यी भारद्वाज ऋषि। भने 6 नम्बरमा महर्षि विश्वामित्र, जो क्षत्रिय थिए, उनी तपस्या गरेर ब्राह्मण भए भनेर बताइन्छ। महर्षि विश्वामित्र जसले हामीलाई अहिले ब्राह्मणहरूलाई जुन गायत्री मन्त्र दिनुभयो त्यो महर्षि विश्वामित्रले नै रचित गर्नुभएको तपस्या गरेर र उनलाई गायत्री माताले दर्शन दिएर गायत्री मन्त्रका वरदान दिनुभयो, उनले नै रचेका हुन्, ए ब्राह्मणका वरदान दिनुभयो। र महर्षि अब 6 नम्बर 7 नम्बरमा महर्षि अङ्गिरा हुनुहुन्छ, जो बृहस्पति देवताहरूका गुरु हुनुहुन्छ, बृहस्पति उनका पिताजी हुनुहुन्छ, जो अङ्गिरा ऋषि। हिन्दू जम्मा यी सप्त ऋषिहरू हुन् जति अब प्रत्येक कल्पमा अनेक अनेक रूप लिएर यी सप्त ऋषिहरू आइरहनुहुन्छन् भनेर आजको प्रसङ्ग यति नै भयो। जय जय श्री राधे श्याम।